हामीले हाम्रो भगिनी संस्थाको रूपमा सिएमसी क्यान्सर इन्स्टिच्युट सञ्चालन गरेका छौँ, जहाँ चाहिँ हामीले क्यान्सरका बिरामीहरूको सबै किसिमका रोगहरूको हामी त्यसलाई उपचार दिने गर्छौँ। त्यसमा गभर्मेन्टको रेट अनुसार नेपाल सरकार विपन्न नागरिकको एउटा रेट छ, जुन चाहिँ तपाईँले हाम्रो क्यान्सर हस्पिटलमा, चितवनको क्यान्सर हस्पिटलमा जुन रेटमा तपाईँले उपचार पाउनुहुन्छ, त्यही रेटमा नै हामीले चितवन मेडिकल कलेजमा नै क्यान्सर सम्बन्धी सम्पूर्ण ट्रिटमेन्टहरू हामी दिने गर्छौँ। र जुन मेरो पछाडि तपाईँले देखिरहनु भएको छ यो ट्रुबिम, यो अत्याधुनिक रेडिएसन थेरापीको मसिन हो भेरियन कम्पनीको। यसले चाहिँ यसको अक्युरेसी भन्दाखेरि हामी 100% अक्युरेसी छ भनेर भन्छौँ। जुन ठाउँमा तपाईँको सेकाइदिनु पर्ने हो, त्यही नै ठाउँमा इन्डिकेट गरेर दायाँ बायाँ अरू कुनै ठाउँमा नलाग्ने गरेर हामी यसलाई सेकाइदिन सक्छौँ। अरू ट्रुबिमको बारेमा हाम्रो टेक्नोलोजी बारेमा भन्नुहुन्छ।
पुरा घुमेर 360।
यसको बारेमा अलिक जान्दैन।
सबभन्दा एकदम वर्ल्डकै एकदम एडभान्स अहिलेको लेटेस्ट होइन, नेपालमा केही पनि छैन होइन। अहिले हाम्रो चितवन मेडिकल कलेजमा सिएमसी क्यान्सर इन्स्टिट्युटमा मात्रै मेसिन छ होइन। अनि हामीले अहिलेसम्म मोर देन 500 पेसेन्ट्स गरिसकेको छौँ होइन। रिजल्ट्स पनि धेरै राम्रो आएको छ, 95% एकदम रिजल्ट आएको छ, एकदम राम्रो भयो उपचार गरेर पेसेन्टको फिडब्याकहरू पनि राम्रो आएको छ होइन। अनि यसमा चाहिँ हाम्रो अनबोर्ड इमेजिङ भन्छ यो दुइटा, यो चाहिँ यसको काम के हो भनेपछि जुन ठाउँमा रोग छ नि, ट्युमर छ या क्यान्सर छ होइन, त्यो ठाउँलाई इन्डिकेट गरेर मात्रै रेडिएसन दिन्छ, अन्त्य कतै पनि जाँदैन। फर इक्जाम्पल हाम्रो ब्रेनमा छ भने हामी यहाँ अप्टिक क्याजम हुन्छ, आई हुन्छ होइन, त्यसलाई बचाएर त्यो ठाउँमा मात्र रेडिएसन दिएर 1 mmको पनि रेडिएसन हामी ट्युमर ट्रिट गर्न सक्छौँ रेडिएसन दिएर है।
फैलिँदैन। सानोभन्दा सानो ट्युमर भएको ट्युमरलाई पनि हामी त्यसलाई ट्रिटमेन्ट गर्न सक्छौँ दायाँ बायाँ नगरिकन।
सानो ट्युमर
र अर्को कुरा यहाँहरूको जानकारीको लागि अहिलेसम्म हामीले मोर देन 500 पिपुलको रेडिएसन थेरापी दिइसकेका छौँ र यसमा हाम्रो सक्सेस रेट एकदम राम्रो छ, मोर देन 95% एबोभ हाम्रो सक्सेस रेट छ।
95%
किन क्यान्सर इन्स्टिच्युट चाहिँ खोल्नुभयो तपाईँले, किन आवश्यक देख्नुभयो चितवन मेडिकल कलेजले चाहिँ?
जस्तै देशमा आवश्यक जनशक्ति अथवा क्यान्सरको बिरामीहरू बढिरहेको छन् र उहाँले राम्रोसँग ट्रिटमेन्ट पाइरहनु भएको छैन। त्यही ट्रिटमेन्ट सहज हुनुको लागि र बिरामीहरूको लागि सहज सुविधा र सामान्य शुल्कमा उपचार गर्न हामीले क्यान्सर केयर इन्स्टिच्युट खोलेको हो। खास सर्वसुलभ तरिकाले गरेको।
कहिले ल्याउनु भयो?
यो मेसिन आएको
कति?
2 years, 2 years।
2 वर्ष भयो, हाम्रो 2 इयर्स भयो।
क्यापासिटी चाहिँ पर डे कतिजनालाई?
100 patient हामी ट्रिट
100 पेसेन्ट दिन सक्छौँ, 100 जनाको हामीले सेक्न सक्छौँ।
अरू नर्मल।
मेसिन। यसको भित्र एमएलसिस हुन्छ क्या, मल्टिलिफ कोलिमेटर्स भन्छ होइन, त्यो चाहिँ ट्युमरको सेप लिएर होइन त्यसलाई मात्रै इन्डिकेट गरेर रेडिएसन दिन्छ होइन। अनि यो चाहिँ पुरा रोबोटिक काउच भन्छौँ क्या, यतातिर पुरा मुभमेन्ट हुन्छ काउचको, पुरा पेसेन्ट अरू ठाउँहरूमा यस्तो हुँदैन है। अनि मेसिन पुरा घुमेर 360 घुमेर रोटेट गरेर।
360 डिग्री एङ्गलमा घुम्छ यो मेसिन, 360 डिग्रीमा घुम्छ। त्यो भएको भएर पर्टिकुलर एरियामा हामी ट्युमर रेडिएसन दिन सक्छौँ। हस्, thank you.